Welcome छ धेरै पछि आजको मेरो भ्लगमा, किनकि मैले भ्लग बनाउन चाहिँ अलिकति भ्याइरहेको थिएन है। किनकि मेरो आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, तपाईँहरूलाई मैले भनेकै थिएँ हैन, आमा चाहिँ एकदमै गाह्रो सिरियसै छ भनेर। अनि आमा चाहिँ बित्नुभयो। आमा बितेर चाहिँ आज 6 दिन भइसक्यो। आमा बितेर चाहिँ 6 दिन भयो। आमाले चाहिँ मलाई एक्लै बनाएर छोडेर जानुभयो गाइज। के गर्नु, यस्तै हो है, प्राकृतिक नियम है। अनि आज चाहिँ गोठालो गर्दैछु है। जस्तो दुःख परे पनि अब घरको काम त गर्नुपर्ने नै रहेछ है। यस्तै हो। अब आमाले छोडेर जानुभयो। आमाले चाहिँ मलाई एक्लै बनाएर जानुभयो गाइज। अनि ऊ चाहिँ खेलिरहेको छ, माटो नखेल्नु। बाख्रा त यतातिर खाँदैछ। अब जन्मिनु मर्नु भनेको त प्राकृतिक नियम नै हो है, अब स्वीकार्नु नै पर्छ। तर पनि अलिकति आफूलाई परेपछि गाह्रो चाहिँ हुँदो रहेछ, गाह्रो छ। यतातिर खाँदैछ। अर्को एकजना बाख्रा पनि बिरामी भएको छ। अब घरको मुली नै त्यस्तो भएपछि चाहिँ एकदम दशा लाग्छ रे भन्ने सुनेको हो कि जस्तो पनि भइरहेको छ मलाई चाहिँ, किनकि एकदम फेरि त्यो चाहिँ पाउने पनि छ क्या गाइस, त्यसको पेटमा चाहिँ बच्चा पनि छ। अनि कस्तो त्यो एकदम पेटै फुट्ला जस्तै भएर ठुलो ठुलो भइरहेको छ, गाह्रो भइरहेको छ बाख्रालाई पनि। मान्छे पनि छैन, बाख्रा पनि बिरामी। अब जस्तो सुकै दुःख पीडा भए पनि त्यसलाई चाहिँ स्वीकार्नुपर्छ आफूले, त्यो त थाहा छँदैछ नि त, तर पनि आफूलाई पर्दा गाह्रो हुँदो रहेछ। अनि आज माघ 1 गते होइन, सङ्क्रान्ति पनि, माघे सङ्क्रान्ति। अनि साथसाथै अनि हाम्रोतिर चाहिँ एकदम महोत्सव पनि हो, तारेभिर महोत्सव, 11औँ तारेभिर महोत्सव चलिरहेको छ। अब हाम्रो त घरमा यस्तो भइरहेको छ, त्यही भएर सङ्क्रान्ति पनि छैन, महोत्सव पनि छैन गाइज। अनि अब जान पनि मन नलाग्ने के यस्तो भएपछि त। अब धेरै समय पनि भएको छैन नि त उहाँ बितेर त, आमा बितेर त भर्खर आज 6 दिन भइरहेछ। अब भोलि 7 दिन, भोलि 7 दिन हुन्छ। अनि हाम्रोतिर चाहिँ अब 22 दिनमा चाहिँ घेवा गरिन्छ। अनि 7 दिनपछि फेरि 13 दिन, 13 दिनपछि फेरि 22 दिनमा चाहिँ घेवा गरेर सकाउँछ। त्यसपछि वर्ष दिनमा गरिन्छ। अब यिनीहरू कहाँ जान लाग्यो? ल गाइज, एकदम दुःखद समय छ अहिलेको लागि चाहिँ, त्यही भएर
यी मैले भात बनाएको।
यो चाहिँ भात बनाएर लिएर आएको अरे मलाई, खाँदैछ। गाइज धेरै धेरै सम्झना सबैलाई है। मेरो भिडियो हेरेर माया गरिदिनु होला सबैजनाले। अब यस्तै हो, यस्तै रहेछ जिन्दगी। Bye bye.
मैले त खाइसकेँ, म जान्छु फेरि बनाउँछु।